नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सामाजिक कार्यकर्ता नवीन किरणले पनि गरे ज्याक राईको अनसनलाई समर्थन। जमिन अतिक्रमणको मामिलामा सिक्किम सरकारले कारवाही गर्नुपर्ने राखे माग। गान्तोकको प्रसिद्ध हनुमान टकमा धार्मिक उत्साहपूर्वक पालन गरियो हनुमान जयन्ती। श्रद्धालु अनि पर्यटकहरूको देखियो उत्साहजनक उपस्थिति। अनि टेबल टेनिस च्याम्पियनसिपमा भाग लिन सिक्किमे टोली शिलङ प्रस्थान। सिक्किम टेबल टेनिस एसोसिएसनले पठायो 7 सदस्यीय टोली। अब समाचार विस्तारमा। सामाजिक एवं राजनीतिक कर्मी नवीन किरण प्रधानले जोरथाङ नजिक भारी खोला स्थित इप्का औषधि कारखानाले कथित रूपमा सिक्किम सरकारको 2 एकड़ भन्दा अधिक जमिन मिचेको विषयलाई लिएर राज्य सरकार र वन विभागलाई यथाशीघ्र आवश्यक कारवाही गर्न माग गरेका छन्। यसै मागलाई लिएर दक्षिण सिक्किम निवासी ज्याक राई अनि उनका सहयोगीहरू गान्तोक स्थित जिल्लापाल कार्यालय अघि बितेको करिब एक हप्तादेखि धरनामा बसेका छन्। तर अहिलेसम्म सरकार तथा विभागबाट भने आधिकारिक रूपमा कुनै प्रतिक्रिया आएको छैन। ज्याक राई र टोलीलाई समर्थन जनाउँदै नवीन किरण प्रधानले आज पत्रकार सम्मेलन मार्फत सरकार र विभागलाई यस विषयलाई संज्ञानमा लिएर सिक्किम राज्यको हितमा आवश्यक कारवाही गर्ने माग गरेका हुन्। ज्याक राई अनि साथीहरूले व्यक्तिगत स्वार्थको निम्ति नभएर सिक्किम र सिक्किमेको भविष्यको निम्ति यो काम गरिरहेको बताउँदै ज्याक राई कुन राजनीतिक पार्टीसित आबद्ध छ भन्ने कुरालाई नहेरेर उनले गरिरहेको कामको उद्देश्यलाई हेरेर सहयोग गर्ने प्रधानले सबैलाई पनि अपिल गरेका छन्। उनको भनाइ अनुसार आरटीआई मार्फत इप्का कम्पनीले सिक्किम सरकारको वन विभागको 2.51 एकड़ जमिन गैरकानुनी रूपमा अधिग्रहण गरेको पुष्टि भइसकेको छ। यसैले सरकारले यसमाथि आवश्यक कानुनी कारवाही गर्नुपर्नेछ, जुन ज्याक राई अनि साथीहरूको माग रहेको छ। यसरी नै हालको दिन राज्यमा निकै चर्चामा रहेको मल्टी कमोडिटी एक्सचेन्ज काण्डलाई लिएर पनि नवीन किरण प्रधानले चिन्ता व्यक्त गरेका छन्। कसैले पनि अन्य सेयर मार्केट जस्तै मल्टी कमोडिटी एक्सचेन्जमा पनि लगानी गर्न सक्ने, तर सिक्किम राज्यबाट केवल फरवरी महिनामा 45,000 करोडको लगानी हुनु भनेको साँच्चै शोचनीय विषय रहेको उनले बताए। यस विषयमा एउटा राष्ट्रिय दैनिकमा छापिएको आर्टिकल कतिको सही हो भन्ने अहिले नै किटान गरेर भन्न नसक्ने अवस्था रहे तापनि सिक्किम सरकारले यसलाई अनदेखा गर्नु नमिल्ने प्रधानले बताए। यसैले केवल भिजिलेन्स होइन, तर एउटा उच्च स्तरीय जाँच समिति नै गठन गरेर यसको गहन छानबिन गर्नुपर्ने उनको भनाइरहेको छ। यदि यो समाचार सही हो र यस्तै चलिरह्यो भने भविष्यमा फेरि एकपल्ट सिक्किमेहरूले कालो भारी बोक्ने दिन आउन सक्ने नवीन किरण प्रधानको भनाइरहेको छ। राजधानी गान्तोकदेखि केही माथि अवस्थित धार्मिक पर्यटन स्थल हनुमान टकमा आज हनुमान जयन्ती धुमधामसित पालन गरियो। पछिल्ला केही वर्षदेखि कोरोना महामारीको कारण हनुमान जयन्तीको अवसरमा यहाँ सधैँ जस्तो भक्तजनको भिड देखिएको छैन। यस वर्ष पनि श्रद्धालुहरूको त्यति भिड थिएन, तरै पनि राम्रै सङ्ख्यामा मानिसहरू पवनपुत्र हनुमानको दर्शन गर्न मन्दिर पुगेका थिए। पूजा र दर्शनको निम्ति आउने श्रद्धालुहरूको निम्ति भारतीय सेनाले आवश्यक व्यवस्था मिलाएको थियो। मन्दिर परिसरमा कोभिड प्रोटोकललाई विशेष रूपले लागू गराइएको थियो। उल्लेखनीय छ, हनुमान टक गान्तोकको एक प्रमुख धार्मिक पर्यटन स्थल हो, जहाँ दिनहुँ हजारौंको संख्यामा पर्यटक अनि स्थानीय श्रद्धालुहरू दर्शन तथा घुम्नका निम्ति जाने गर्छन् भने वर्षौंदेखि यहाँ हनुमान जयन्ती भव्यतासित पालन गरिँदै आएको छ। सिक्किमको गेजिङ जिल्लामा पनि आज हनुमान जयन्ती विविध कार्यक्रमका साथमा पालन गरिएको छ। गेजिङ बजारका मारवाडी समुदाय अनि अन्यको सहयोगमा आज बजार वरपर धार्मिक शोभायात्राको आयोजना गरिएको थियो। हनुमानको ध्वजहरू लिएर बजार परिक्रमा गर्दै भजन कीर्तन गरिएको थियो। यसैगरी दक्षिण पश्चिमको आस्थाको केन्द्र लेक्सेप किरातेश्वर शिवालय मन्दिरमा पनि हनुमान जयन्तीको अवसरमा धेरै जमघट रहेको थियो। पर्वको अवसरमा विभिन्न स्थानबाट आएका जोडीले शुभ विवाह पनि गरेका थिए। कोरोनाको महामारी धेरै साम्य भएपछि यस्ता महान पर्वहरूको महत्त्व बढ्दै गइरहेको छ। हनुमान जयन्तीलाई पालन गर्न आज विभिन्न स्थानबाट किरातेश्वर शिवालय मन्दिरमा भिड जमेको थियो। सिक्किम सरकारका कृषि, बागवानी एवं पशुपालन मन्त्री लोकनाथ नेपालले आज आफ्नो निर्वाचन क्षेत्रमा पर्ने गेजिङ जिल्ला अन्तर्गत नजुर 3 कटरे स्थित दुध संग्रह केन्द्रको भ्रमण गरे।
यस अवसरमा उनले स्थानीय दुध उत्पादकहरूसित भलाकुसारी पनि गरे। स्थानीय गौपालकहरूको मेहनत र कठोर परिश्रमको मुग्ध कण्ठले प्रशंसा गर्दै दुध उत्पादनको क्षेत्रमा रहेका प्रशस्त सम्भावनाहरूबारे पनि अवगत गराए। राज्यका कृषक अनि गौपालकहरूले आत्मनिर्भर सिक्किम निर्माणको दिशामा दिइरहेको योगदानको पनि मन्त्रीले सराहना गरे। कृषकहरूसित भेटघाटको क्रममा मन्त्री नेपालले वर्तमान राज्य सरकारले किसान अनि गौपालकहरूको निम्ति लागू गरेका विभिन्न योजनाहरूबारे पनि जानकारी गराए। भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति कालेबुङ जिल्ला समितिको सांगठनिक सभा आज कालेबुङ स्थित दलीय कार्यालयमा सम्पन्न भएको छ। युवा शक्ति जिल्ला समिति अध्यक्ष बारू थापाको अध्यक्षतामा सम्पन्न सभामा युवा शक्ति केन्द्रीय समिति उपाध्यक्ष इमान चामलिङ, जिल्ला समिति युवा शक्ति उपाध्यक्षहरू विनय दियाली, सागर राई, महासचिव अमिर बस्नेत, सहसचिवहरू डेनिस भुजेल, प्रवीण घिसिङ, गोरुबथान महकुमा समिति युवा शक्ति अध्यक्ष अनुप गुरुङ लगायत जिल्ला समितिका सदस्यहरू एवं कालेबुङ जिल्ला अन्तर्गतका 13वटा समष्टिका युवा शक्ति समष्टि अध्यक्ष, सचिव तथा प्रतिनिधिहरू उपस्थित थिए। विशेष गरी भावी दिनमा युवा शक्तिले कालेबुङमा 13वटा समष्टिमा के कसरी काम गर्नुपर्ने भन्ने विषयमा चर्चा गरिने विषयलाई लिएर सम्पन्न भएको सभालाई सम्बोधन गर्दै युवा शक्ति महासचिव अमिर बस्नेतले युवाहरूले अबको राजनीतिमा सक्रिय भाग लिनुपर्नेमा जोड दिए। आम जनतासम्म पुग्नलाई अबको युवाहरू सचेत बनेर राजनीतिमा उत्रिनु पर्नेमा जोड दिए। यसरी नै सभालाई सम्बोधन गर्दै युवा शक्ति जिल्ला समिति अध्यक्ष बारू थापाले युवा शक्तिले भावी दिनमा कार्यक्रम गर्नेबारे बताए। विशेष गरी कालेबुङमा जिल्ला परिषद हुनुपर्छ भन्नेबारे भागो प्रमुख केन्द्रीय समिति उपाध्यक्ष तथा विधायक रुदेन सादा लेप्चाले मुद्दा उठाएपछि सोही मुद्दाको पक्षमा आगामी 20 अप्रेलको दिन युवा शक्ति जिल्ला समितिको तत्वाधानमा कालेबुङ टाउन हलमा अन्तर्क्रियात्मक कार्यक्रम हुने तिनले जानकारी गराए। पञ्चायती व्यवस्थामाथि सबैलाई जागरुक गराउने तथा यस मुद्दामाथि युवाहरूको सहभागिता तथा जिज्ञासालाई लिएर चर्चा गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको युवा अध्यक्ष बारू थापाले जनाए। उक्त दिनको कार्यक्रममा सम्पूर्ण 13वटा नै समष्टिबाट युवा प्रतिनिधि तथा सदस्यहरूले सहभागिता जनाउनु पर्ने तिनले आह्वान गरे। आगामी 18 देखि 25 अप्रेलसम्म शिलङमा आयोजना हुने 83औं senior national and inter state table tennis च्याम्पियनसिपमा सिक्किमका 6 जना खेलाडीहरूले भाग लिनेछन्। यस च्याम्पियनसिपको निम्ति सिक्किम टेबल टेनिस एसोसिएसनले 7 सदस्यीय टोली पठाउने भएको छ, जसमा 3 पुरुष अनि 3 महिला खेलाडी साथै एक प्रशिक्षक रहनेछन्। शिलङ जाने सिक्किमे खेलाडीहरूमा सृजना दोङ, इबा सुब्बा, तनेजा दोङ, उज्जवल शर्मा, अभिषेक राई र समीर राई रहेका छन्, जसले सिंगल, डबल र टिम च्याम्पियनसिपमा सहभागिता जनाउनेछन्। टेबल टेनिस फेडरेसन अफ इन्डियाको ब्यानरमा मेघालय टेबल टेनिस एसोसिएसनले भारत सरकारको खेलकुद एवं युवा मामिला मन्त्रालयसितको सहकार्यमा आयोजना गरेको यस वर्षको senior national and inter state table tennis च्याम्पियनसिपमा team इभेन्ट्समा अहिलेसम्मकै सबैभन्दा अधिक खेलाडीहरूको सहभागिता रहनेछ, जसमा 38वटा पुरुष अनि 35वटा महिला टिम रहेको छ। यसरी नै पुरुष सिंगलमा 307 र महिला सिंगलमा 243 गरेर कुल 550 खेलाडी रहेको छ। यी खेलाडीहरूमा टोकियो ओलम्पिकमा भारतलाई प्रतिनिधित्व गरेका शरद अञ्जन्ता कमल, गणेशकरण सत्यान, मनिका बात्रा र सुतीर्थ मुखर्जी पनि सामेल छन्। आज राजधानीमा एउटा सानो कार्यक्रम आयोजना गरेर सिक्किम टेबल टेनिस एसोसिएसनले राज्यका खेलाडीहरूलाई शुभकामनाको साथ विदाई गरे। यस अवसरमा सिक्किम ओलम्पिक एसोसिएसनका अध्यक्ष कुबेर भण्डारी र सिक्किम टेबल टेनिस एसोसिएसनका कार्यकारी सदस्यहरूको विशेष उपस्थिति रहेको थियो। हवस् त अहिलेलाई यति नै। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् समिट टाइम्स।